आजको नयाँ भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ मैले खोलाबाट स्टार्ट गरेको छु है त। जुन चाहिँ फिसिङको लागि मैले हिजो जाल बिछ्याएको छु, त्यो जाल चाहिँ आज माछा के कति परेको छ अब थाहा हुन्छ। तर आज चाहिँ म विदाउट केही पनि मतलब टाङ्गासँग निकाल्ने केही युज गर्दिनँ होइन, त्यत्तिकै म स्विमिङ गरेर माछा निकाल्नेवाला छु, जाल निकाल्नेवाला छु। हेरौँ के कस्तो हुन्छ साथीहरू, खोलामा लागेँ। ल गेस्टहरू चाहिँ हाम्रो विपना विचार पनि छ। माछा निकाल्छु होला त हिजोको जालदेखि हो। ल माछा निकाल्छु अरे, ल ल लाग्यो साथीहरू स्विमिङ गरेर। खुकुरीसँगै।
अबै आमामा काले डर। ओइ माछा बिच्चा। अबै मलाई हो डर लाग्छ। माछा पर्यो। वाह। अबै नि। वाह। ए साँच्ची?
दुईटा माछा, एउटा माछा उम्क्यो साथीहरू।
माछा उम्क्यो अरे एउटा।
केही छैन, एउटा माछा उम्केको अवस्था विपना देखाइदियो एउटा।
अबै। एउटा माछा उम्क्यो, तिनटा परेको थिएछ।
तिनटा माछा परेको रहेछ, एउटा चाहिँ उम्क्यो है, जिउँदै भएर हातमा पक्रेर ल्याएको थिएँ। अनि अर्को एउटा सानो छ अनि एउटा ठुलो छ। ल कस्तो लाग्यो स्विमिङ, ठिक छ? ओके ल माथिल्लो स्टेपमा लाग्नुपर्ने हुन्छ है। मेरो छ, ल जाऊँ त्यो स्ट्यान्ड पनि बोकिदिउँ ल। मेरो टोपी पनि ल्याऊँ है एउटाले। ल साथीहरू अब माथिल्लो स्टेपमा लाग्यो है त, फेरिबाट निकाल्नेछु माथिल्लो स्टेपमा माछा। ल यस्तो छ यार ठाउँ चाहिँ। ओ यहाँ माथि पनि जाल बिछ्याएको छ, यहाँ माथि पनि परेको छ छैन थाहा छैन त्यो चाहिँ। बिस्तारै हिँड आऊ है, त्यहीँदेखि आउन। दुईजना त आउनै नसक्ने अरे। भरे बेलुकी माछा खुवाउँछु माछा। ल माछा झुन्ड्याएर ल्याउँदैछ। ल दुईजना छ, अघि सुषमा क्यामराम्यान बसेको थियो अनि कान्छी देखिहाल्नु भयो। यस्तो ठाउँ त्यहाँदेखि आउनुपर्ने हुन्छ। ल साथीहरू म माथिल्लो स्टेपमा जाँदैछु है त। ल साथीहरू फेरिबाट माथिल्लो स्टेपमा आइसक्यो, मेरो बुट हातमा छ। अब यहाँ पनि माछा परेको रहेछ यार, निकालौ
माछा, निकालौँ निकालौँ निकालौँ। उइ अबै अबै।
एउटा पहा, दुईटा
दुईटा माछा, एउटा पा, दुईटा माछा।
ल ल विपना, यो माछा देखाइन त्यहाँ माथि। ल विपनाले निकाल्छ फेरि त्यहाँ माथि अर्को जाल छ।
आमामामामा।
माथि देखाइदेऊ त नजिकदेखि।
भित्र यी हेर्न सक्नुहुन्छ एउटा पाखुरे। पाहा पाखुरे अरे।
दामी।
ओ अर्को ठाउँमा छ अरे फेरि। फेरि अर्को ठाउँ, अर्को ठाउँमा।
यहाँनिर पर्यो।
कतिवटा परेछ ए, परेछ। ब्यागु, ए ब्यागु अरे, पानी परेछ।
कस्तो छ? अघि एउटा उम्के पनि मतलबै भएन नि यहाँ पर त एउटा पाहा पनि परेछ यहाँ। केले खाएछ?
अबे
गङ्गटले होला, गङ्गटले होला।
खुट्टा खाइदिएछ।
ल माछा बेलुकी सब्जी पुग्नेवाला छ आज।
ओ
फेरिबाट माथिल्लो तालमा जान्छ, फेरि जान्छ है त माथि।
फेरि माथि छ।
ल पाहा माछा सब्जी पुग्नेवाला छ हामीलाई। बम्बोलाई रमाइलो भइरहेछ आज चाहिँ। ल मेरो यो गम्बुट बोके, ल हिँडौँ उकालो उकालो। ल माछा बोक्न पाउँदा खुसी छन् हाम्रो फुच्चीहरू, होइन होइन? ल म पनि खुसी नै छु टोप्ली टोप्ली निकाल्न पाउँदा। आज चाहिँ अब हिजो लगाएको फाँसी जालमा चाहिँ युनिक टाइपले खासै धेर चाहिँ लगाइएको छैन हिजो। हिजो त्यत्तिकै बेलुकी 3 चारवटा 5वटा मात्रै जाल फालिराखेको थियो, माछा पर्न सफल भइरहेको छ, खुसी लागिरहेछ है त। ल अब यहाँ माथिपट्टि जानुपर्छ फेरि माछा निकाल्नलाई। ओहो हो हो हो, ल माछा, ल हिँडामै माछा बोकेर। ल यस्तो छ काम कुरा हाम्रो।
माछा देखिरहेछ है यहाँ मुनि नि। ल्या माछा। कति दुईटा, दुईटा कि कति होला? तिनटा, तिनटा माछा। ओहो
दुईटा पर है, दुईटा साथीहरू।
दुईटा।
के छ अर्को?
ए खोइ, ए दुईटा रहेछ।
छैन। यो दुईटा।
आहा अझ त माछै माछा।
यहाँ छ अर्को।
ए अर्को नि छ अरे उता फेरि माछा। खोइ अर्को नि लिनु जानुभयो है। वा वा अब ल ओइ कतिवटा उम्किन्छ। कतिवटा?
तिनटा।
तिनटा माछा। सबसे ठुलो नि रहेछ, सबसे ठुलो माछा। ओहो आमा आज त माछै माछा।
ए, यो उम्किन आँटेको रहेछ।
आमा पाँचवटा टोटल यहाँ।
ल दुईटा जालमा पाँचवटा एकैछिनमा साथीहरू।
ओहो हल्लिरहेछ,
जीवन त कस्तो लाग्यो
चिच्याइरहेछ बिच्चा चाहिँ, हुटिङ लगाइरहेछ है। वाह माछा
माछा साथीहरू। ए ठुलो माछा नि पऱ्यो यार, झन्डै झन्डै उम्केको।
सबसे ठुलो।
अघि एउटा उम्के पनि, तर यति धेरै माछा परिरहेछ, खुसी लागिरहेछ। स्विमिङ गरेर माछा निकालियो, निकालेर ल्याइसकेको छौँ माछा। ल कस्तो लाग्यो विपना?
कति धेरै खोइ थाहै छैन, धेरै होला नि।
कतिवटा छ टोटल? 10वटा कि कतिवटा होइन त सुषमा?
10वटा त्यो ल्यालुपले चाहिँ गराउँछ। यो ठुलो छ हेर्नु नि,
पासँग यो ठुलै छ, ठुलो भन्दा नि खासै ठुलो चाहिँ होइन, पा पनि छ। ल के कति माछा छ? अब माथि जान्छ हामी भाड्डीमा, भाड्डीमा हाम्रो बसाइरहेको छ। अब भाड्डीमै गएर एकैपल्ट हामी तपाईँलाई देखाउनेछौँ साथीहरू के कतिवटा माछा छ। अनि भरे बेलुकी पकाइचुराइ गरेर हामी भाड्डीमै बस्छौँ, खान्छौँ है त। ल जाम बिस्तारै, ल हिँड यहाँदेखि उकालो हो त्यहाँदेखि। ल ल सुषमा हिँड। हो देख्न सक्नुहुन्छ साथीहरू है, यहाँदेखि अब उकालो जान्छौँ बिस्तारै। यहाँदेखि बाटो, अब बाटो चाहिँ एकदम अप्ठ्यारो छ नि त, भिडियो गर्दै अब हिँड्न नि अप्ठ्यारो हुन्छ, त्यो भएको हुनाले यस्तै बाटो पार गर्दै हामी जान्छौँ। एकैपटक साथीहरू माथि नै भेट्नुपर्ने हुन्छ है त। ल लाग्यो। यस्तो यस्तो ठाउँदेखि हिँड्नुपर्छ। ल है, एकैछिन बिसायो विपना चाहिँ। ल हिँडौँ है, हिँडौँ। होइन, माथि माथि, यहाँदेखि माथि हामी। ल बिस्तारै हिँड्नुपर्ने हुन्छ। चिप्लो छ है, चिप्लो, गाह्रो छ। यहाँदेखि सट्टै चिप्लियो भने त तल यस्तो छ। अब यहाँ माथिपट्टि जानुपर्ने हुन्छ। ल हामी त हाम्रो वासस्थानमा पुग्नै पो गाह्रो पर्यो त यार साथीहरू। यस्तो यस्तो खोलाहरू पार गर्नुपर्छ, कुरै नगरौँ। त्यहीँदेखि उकालो सट्टै। फाइनली अघि नै हामी चाहिँ आइसकेको थियौँ हाम्रो भाडीमा। अनि भाडीमा चाहिँ ठ्याक्कै बुवा हुनुहुन्थ्यो नि त। बुवा हुँदाखेरि हामीले भिडियो चाहिँ गर्दिनौँ, किन भन्नुहुन्छ भने चाहिँ अब भिडियोमा बुवाहरू देखिन मान्नुहुन्न, अनि भिडियो गरेको यसरी भ्लगमा बोलेको सुन्नुभयो भने त गाली गर्नुहुन्छ नि त पहिल्यैदेखि। त्यो भएको हुनाले फाइनली माछा चाहिँ आधा उधी चाहिँ बाँडफाँड गरेर बुवालाई पठाइदिइसकेको छौँ भने, अनि यहाँनिर बुवा गइसकेपछि हामीले भिडियो सुट गरिरहेछौँ। र यहाँ चामल, अनि कान्छीले चाहिँ यहाँनिर चामल धुन लगिसकिन् त्यहाँ परतिर है। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। अनि हामीले लगभग पाँचवटा चाहिँ बुवालाई मैले छुट्याएर माछा पठाइदिएँ। अनि बाँकी चाहिँ यहाँ पाहासहित यति चाहिँ हामीले खानेवाला छौँ। जे जस्तो भए पनि अघि डुबुल्की मारी मारी निकालेको माछाहरू चाहिँ घरमा पनि आलो आलो अब खाने रहर गर्नुहुन्छ नि त, त्यो भएको हुनाले पठाइदियौँ है त, भन्नुपर्छ साथीहरू है। अनि हाम्रो यसपालि चाहिँ काँक्रो पनि यस्तो बब्बल भएको छ, दामी तरिकाले यसपालि चाहिँ खान पाउनेवाला छौँ। पछि भ्लग भिडियोमा हेर्न पाउनुहुन्छ है यहाँको काँक्रोहरू। ल कान्छीले अब यहाँ परतिर धुन्छ। ल यति मात्रै छ, यति नै पुग्छ नि त हामीलाई होइन, पुग्छ। अनि कान्छीले त्यहाँ परतिर के गर्दैछ कुन्नि, ओछ्यान मिलाउँदैछ दिउँसैदेखि, फेरि पानी परिरहेको नि त बाहिर चाहिँ, त्यही भएर। ल माछा काटेँ, ल म माछा काट्ने हो, माछासँग दामी खानेवाला छौँ। हाम्रो चाहिँ जङ्गलको काममा छ अहिले। चट्ट चट्ट काटेर नसुकाउँ होला नि, सबै खाने नि, पुग्दैन पनि है।
पुग्छ होला पुग्नु त।
लो कि भुट्ने? भुट्ने होला।
माछा कटिङ।
तितो हुन्छ माछा कटिङ। ल माछा काट्ने तरिका है, यसरी यो चाहिँ फाल्नुपर्छ, यसको लोहरू चाहिँ। यो सेतो त खाँदा हुन्छ, यो लो पनि खाँदा त हुन्छ, हुन चाहिँ बढी तितो हुन्छ नि त, त्यो भएको हुनाले यो लो चाहिँ हामी फाल्छौँ। अनि चर चर चाना चाना पार्ने हो। अनि यो पाहा पनि छ, यो पाहा चाहिँ के हो, सुकाउँ कि खाऊँ?
खानु होला।
हो, ल पाहा पनि खान्छौँ हामी। अनि पहिला यो गरौँ। पाको काटिङ चाहिँ फेरि यसरी चिर्नुपर्छ, यहाँदेखि चिर्नुपर्छ स्वाट्ट पारेर, तर नजिकदेखि काटेको अब खासै हुँदैन होला। ले प्राउन चाहिँ फुलाइसक्यौँ। अनि यहाँनिर कराईमा चाहिँ हामी पकाउनेवाला छौँ माछा, माछा प्लस पाहा है। ल दामी छ। ल लगाइदिउँ त। ल लाउनेवाला छु। ल कान्छीले लाउँछिन् है। ल कुकमेन, ल आगो बाल्छ होला है। लगाइदेऊ न, लगाइदेऊ।
आगो बाल्छन्।
क्या मजाक गर्छ यार यिनीहरू। ल लगाइदिए ल।
ए बालेन फेरि त।
लाउन जान्नु पर्यो नि, कस्तो डराउँछन् यार कुकमेनहरू। यस्ता यस्ता कुकमेनहरू त छ। अब अलि अलि बिस्तारै यसलाई, खासै धेरै होइन, बिस्तारै छरक छरक मात्रै पल्टाउनु ल।
तेल चलाउँछु नि। तेल धेरै हाल्यो भने त राम्रो हुन्छ। बिग्रिँदैन, फलिफुल हुन्छ खाँदा इनर्जी दिन्छ इसिन्डुवा।
ल यहाँनिर हाम्रो सब्जीलाई झोल लाउने कार्यक्रम। ल दामी खारिसक्यो, दामी छ दामी। अब यस्तो दामी उम्लियो भने चाहिँ यस्तो दामी हुन्छ है।
यतिले पुग्छ होला हामीलाई।
लगभग भ्याउँछ होला नि। ल बनाए, कति खान्छौ त?
यति पुग्छ।
हो ल ठिक्क लाउन मिलाएर।
पुग्छ हौ। अघि बिहान पो।
ल साथीहरू यहाँनिर हाम्रो किचन देखिहाल्नु भयो। हुहु, म चाहिँ यहाँनिर रहेको छु। अब चाहिँ रात पनि पर्न पर्न आँटिसकेको छ अनि सब्जी पनि लगभग पाकि नै सक्यो भन्नुपर्छ। अब छिटो छिटो रात नपरिकनै हामी चाहिँ खाएर सुत्नुपर्ने हुन्छ साथीहरू है। अब हामीसँग लाइटिङ बत्ती सत्ती केही छैन नि त। ल पानी चाहिँ अघि परेको थियो भने अहिले चाहिँ रहिसकेको अवस्था। ल वेदर हेर्नु त यस्तो दामी छ हाम्रो किचन है। ल छिटो छिटो उमालौँ, छिटो छिटो छिटो
यो छिटो यो अब कमी कपाल बाँध्नु साह्रो झर्छ।
छिटो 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 उमालौँ छिटो। हाम्रो सिस्टरहरूले खानापिना चाहिँ पस्किँदैछन् है। ल माछासँग बाँडी चुडी बराबरी चाहिँ हुनु पर्यो है, बराबरी चाहिँ हुनु पर्यो है, फेरि मानिँदैन नि। ल यहाँनिर खाना पस्किँदैछिन्।
बराबर।
अब चाहिँ दामी टाइपले खानेवाला छौँ साथीहरू, माछासँग खाना। रात चाहिँ परिसक्यो भन्दा नभन्दै, भन्दा नभन्दा रात परिसक्यो।
माई बाबा
रात परिसकेको अवस्था हुनुहुन्छ।
यो बाबाको this is for you, एकदमै स्पेसल तपाईँलाई।
ल दामी भएछ यार। मेरो लागि थाल हो। ओके ल मेरो खाना हेर्नु त साथीहरू कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला।
खुट्टा हालिदिन्छु खुट्टा।
खुट्टा हो लेग पिसहरू टक्क टक्क बाँडेर पाहा माछा आज चाहिँ पानी मुनिदेखि पनि निकालेको माछाहरू सब, त्यो पनि पौडी पौडेर निकालेको होइन।
एक लेग पिस।
कस्तो लाग्यो त मेरो पौडाइ? खतरा दामी लाग्यो।
दामी।
ल अब चाहिँ खान्छौँ है त यहाँनिर खाना।
बेस्ट भिडियो होला जस्तो लागिरहेछ। के कसो?
यस पाहाको लेग पिस मिठो छ। धेरै पछि पाहा खाइयो, अस्ति खायो होला नि।
अस्ति खायौँ अनि आज
ए
एउटाले भाग पुग्यो हामी तिनजनालाई।
ल यहाँनिर सुषमा खाँदैछिन्, उसको भाग यहाँनिर। ल विपना मनपर्छ नि टाउको होइन?
मलाई टाउको दिनुभएछ हौ।
ल उसलाई चाहिँ टाउको माछा पाहाको बाबुलाई टाउको लाग्छ अरे।
यो पाहाको त झन्
टाउको खानालाई चाहिँ उसलाई बोलाइदिनु होला हाम्रो सिस्टरलाई। आयो ल उसको भाग यहाँनिर दामी तरिकाले
ए यसलाई ओसिएछ।
ओसिएछ, चिसोले ओसिन्छ नि।
यो बाफले पनि ओसिन्छ।
हो
बाफले ओसिसकेछ नि।
ल मेरो भाग चाहिँ यहाँनिर छ, अब म पनि खान्छु है त।
करक्कै खानु भनेको त।
ल
याङ्जा ल के याङ्जा यसो नि ए
एउटाले पानी होला नि, देखिन्छ।
बिच्चा याङ्गा हेर्ने हेर्ने ऊ पनि
ल भयो, ल मेरो खाना यहाँनिर है त। वाउ, ल पाहा पनि छ, प्राउन पनि छ। चिसोमा नराख्नु पर्ने थियो नि सुपमा। खाइयो साथीहरू। पाहाको लेग पिस धेरै पछि खाइयो। एकदम दामी माछा।
काँडा। Yummy yummy. टाउको। अहिले चाहिँ हामीले खाना खाइसक्यौँ। ल कति रह्यो त हो हाम्रो खानाहरू? ल यति चाहिँ बाँकी रह्यो। अब यो चाहिँ हामीले राख्ने हो। ल अब भाँडाकुँडा पनि धोइहाल्ने हो कि भोलि?
धोइहाल्ने, बिहान म त उठ्नै सक्दिनँ।
हे कुरो कुरो चेलीहरू यस्तो त छन्। ल अब खानासानाहरू टक्क यहाँ राख्ने। म चाहिँ यहाँनिर रहेको छु साथीहरू। अब चाहिँ ल है, अब तिमीले के गर्छौ कसो गर्छौ होइन, म त अब सुत्न चढ्ने हो साथीहरू वासस्थानमा। ल बाहिरी भ्यू लास्ट हेरौँ है, कस्तो सिम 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 पानी पनि पर्दैछ यार, यहाँतिर नि पुरा पानी। ल हाम्रो सरसामान छ यस्तो छ, यहाँ परतिर किचन। अब यहाँदेखि चढ्नु पर्ने हुन्छ। हाम्रो स्टे गर्ने ठाउँ उनीहरूको दुईजनाको यहाँ तल हो, सुत्ने ठाउँ रेडी भइसकेको रहेछ यहाँ तल। अनि मेरो चाहिँ साथीहरू यहाँ माथि झुल टाङ्गिएको छ, चट्ट अब यहाँ माथि जाने हो अनि सुत्नु पर्ने हुन्छ साथीहरू। अब म पनि चढ्छु है त। फाइनली साथीहरू सुत्ने ठाउँमा आइसके है। टक्क फुच्चीहरूले चाहिँ भाँडाकुँडा टक्क टुक्क धुइधाइ गरिसकेर उनीहरूले सब बन्दोबस्त गरिसक्यो। अनि म पनि सुत्ने ठाउँमा आइसकेँ। अनि उनीहरू पनि अहिले त सुतिसके यहाँ तलतिर हो सुतेको दुई बहिनी निदायो कि क्या होला, यो तरिकाले सुतै चलिरहेको छ है। यस्तै छ साथीहरू सुत्ने तरिका। अनि मेरो चाहिँ यो हो, देख्न सक्नुहुन्छ यहाँनिर टक्क झुलभित्र म पनि छिरिसकेको अवस्था। अब म पनि छिर्ने हो, यहाँ सट्ट छिर्नुपर्ने हुन्छ होइन, सट्ट छिर्दिने हो। टक्क छिरिसकेपछि यस्तरी झुलमा अनि यो ओढ्ने यहाँनिर छ, यो ओढ्ने यसरी अनि यसरी चाहिँ सुत्दिने हो साथीहरू। ल है त अब चाहिँ गुड नाइट भन्नुपर्ने हुन्छ है। ल यस्तो छ झुलभित्र टक्कै खुट्टा यहाँ तल। ल गुड नाइट एभ्री वान, अब चाहिँ सुतियो है त, सुतियो। ल गुड मर्निङ एभ्री वान है। आज चाहिँ नेक्स्ट डे रहेको छ, त्यही हो उठिसक्यो। उठेर मैले चाहिँ यहाँनिर यो सब्जीको लागि यो इस्कुसको मुन्टा टिपेँ। अनि यहाँ कान्छीले चाहिँ सब्जी पकाउँदैछिन् यहाँनिर। ल यसलाई चाहिँ चट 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 निमोटेर लाउनु ल।
निमोटेर? मेरो हात कस्तो छ?
ल ठिक छ। ल यहाँनिर हामी चाहिँ दाल पकाउँदैछौँ। हुन्छ होला, अलिक पुछेर काट न। अब यस्तो त छ यिनीहरूको ढङ्ग, के भन्ने यार। ल यो तरिकाले अँ, ठिक्क ठिक्कको, खासै मसिनो नि होइन क्या, अलिक ठुल्ठुलै।
मसिनो?
अँ, त्यतिकै त्यतिकै। अनि मजा लतबत लतबत यसलाई चाहिँ भुटे जस्तो गर्नु होइन त्यहाँ, तर आगो चाहिँ अलि लाउनु पऱ्यो। अनि यो माछा पनि छ है त, यो माछा एउटा माछा चाहिँ गायब, मुसाले खाइदिएछ क्या। अनि यो माछा पनि हामीले भुट्नेवाला छौँ फल्टै। त्यही हो साथीहरू है, देखिहाल्नु भयो। अब कान्छीले यहाँ सब्जी पकाइहालेको छ भन्नुपर्छ। अनि सुषमा चाहिँ फेरिबाट यहाँ ढल्किरहेको छ यहाँ परतिर। यहाँ कोठेबारी भिजिट गर्न मन लाग्यो यार मलाई। यहाँनिर काँक्रोको चिचिलाहरू पनि हुँदैछ। अनि हामीले चाहिँ यहाँ तलतिर खोर्सानीहरू पनि रोपेको छौँ, खोर्सानी छ। अनि यहाँ तलतिर देखाइदिन्छु ल, यहाँ चाहिँ यो के भन्छ, यो तिते हो कि के भन्छ होइन, त्यो पनि छ। यहाँतिर हामीले बोट बिरुवाहरू पनि रोप्ने प्रयास गरिरहेको छौँ। अलैँची भइहाल्यो यहाँ तल्लो स्टेपमा त देखिहाल्नु भयो है कोठेबारीमा। अब यहाँ तपाईँहरूलाई म देखाउँछु हाम्रो बोट बिरुवाहरू है त।
सके भन्नुपर्छ। यहाँनिर तपाईँलाई मैले देखाएँ काँक्रो अनि तिते अनि खोर्सानीहरू देखाउँदै देखाउँदै आइसकेको छु। अझै हामीसँग छ कोठेबारीभरि है। अनि आजको वेदर चाहिँ यस्तो छ, दामी छ यार। घाम अझै झुल्किन सकेको छैन, तर घाम चाहिँ यहाँ माथि पुगिसक्यो नि त, तर भएको छैन। जस क्लियर चाहिँ मौसम भन्नुपर्छ है। आइसक्यो। अब दुईजनाले यहाँ पक्कै पनि सब्जी पकाइसके जस्तो छ। के गर्दैछ हौ दुईजना? सब्जी पाको? ल माछालाई खै बन्दोबस्त गरे?
आफै गर्छु भन्नुभएको छ नि फेरि।
ल मेरो लागि छोडिदिया रहेछ यो दुईजनाले। ल यो माछालाई चाहिँ अब मजाले केलाउने हो। अलिअलि खासै बिग्रिन बिग्रिन आँटेको रहेछ क्या। यो अस्तिको माछा हो। अनि यहाँनिर हामी ढुक्कै बसेर आगो लाउन पाइएन नि त, त्यो भएको हुनाले चाहिँ यो माछा चाहिँ बिग्रिन थालिसकेको रहेछ। नत्र सुकुटी चाहिँ अब घरतिर लगेर पछि खाम्ला भन्ने सोच्या, नहुने रहेछ यार, पुरा आलो आलो छ नि त। ल यसलाई चाहिँ म मजाले केलाएर पकाउँछु है त। ल यहाँनिर हाम्रो खाना चाहिँ पस्किसकिन् हाम्रो माइली बहिनीले है। माइली दिदी होइन त तपाईँको नाम? ल दामी देखिरहेछ खाना। वाह होला प्राउन्ट होइन त यो? यसलाई यो पनि चट्ट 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 यहाँनिर लगाउँदै हुनुहुन्छ। म यहाँ छु साथीहरू है। म चाहिँ कराईमा हान्नु पऱ्यो आज। यस्तो दामी हुनेवाला छ यार, कस्तो क्या मिठो गन्ध आइरहेछ, सुगन्ध नै काफी। ल है साथीहरू, अब खाम है ल, खाम है ल। ल अब चाहिँ खान्छ है त। ल माछासँग खाना है, दाल माछा अनि खाना यस्तो दामी खानेवाला छौँ। म चाहिँ कराईमा। मिठो छ।
यो जङ्गल
पानी
हेर्नु न त्यहाँनिर हुप्ती।
चाहिँ खाना खाइसक्यौँ यहाँनिर बसेर चट्ट पारेर है। ल यहाँ कान्छी चाहिँ ब्रस गर्दैछिन्।
Don't define me.
Okay, ल यहाँनिर भाँडाकुँडा धुँदै कार्यक्रमको लागि सुषमाले चाहिँ तयारी गर्दैछिन् है त। यहाँनिर देखिहाल्नु भयो है। जे जस्तो भए पनि यही तरिकाले हाम्रो जुन चाहिँ हिजो फिसिङ स्विमिङ गरेर मतलब माछा निकालेर ल्याएर अनि पकाइ तुल्याइ गरेर खाइएको थियो भने आज चाहिँ त्यही हो, सुकेको माछा प्लस दालसँग खाना खाइयो। अनि अब चाहिँ अलैँची बगानको कामतिर लाग्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। जुन अघिल्लो भिडियोतिर तपाईँहरूले हेरिसक्नु भएको छ के काम गर्ने तरिका चाहिँ त्यस्तै रहेको छ। अलैँची फाँडाइ जङ्गलको काम रहेको छ। त्यो भ्लग भिडियो चाहिँ मैले प्रस्तुत गरिसकेँ हल्का होइन, फिसिङमै जोडेको छु। अब अलैँची बारीको मात्रै भ्लग भिडियो चाहिँ गरेको छुइनँ साथीहरू है, एडजस्ट गरेर हेरिदिनु होला। यस्तो छ हाम्रो कामकाजहरू। अब आगामी दिनहरूमा पनि हामी बब्बल बब्बल टाइपको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ भन्दा आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching video. Okay, tata, bye bye everyone. Tata tata tata, bye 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 bye.
Bye bye.